दर्शकवृन्द नमस्कार। आजको खबरमा हामी रवि लामिछानेलाई छुटाउने तयारी भइरहेको छ, त्यससँगै महेश बस्नेत पक्राउ हुने भएका छन् भने यता ओली डराएका छन्। महेश बस्नेतको घरमा आइतबार नै छापा मारेको छ। प्रहरीहरू र सिआइबी टोलीहरू महेश बस्नेतको घरमा पुगेका छन्। आउनुहोस् विस्तृतमा सबै जानकारी बुझौँ र तपाईँले म खबर भन्ने छु कि महेश बस्नेतले यसभन्दा अगाडि पनि शोभा पाठकसँगको चक्कर के हो त, आखिर शोभा पाठकसँगको सम्बन्ध के हो, सबै विषयमा चर्चा तपाईँले जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। हो दर्शकबिन, यति बेला महेश बस्नेत एमालेका ठुला नेतामध्ये एक नेता हुन्। ओलीका दायाँ हात समेत मानिने महेश बस्नेत भने यति बेला प्रहरीको अनुसन्धान घेरामा परेका छन्, गोलो घेरामा परेका छन्। अहिले महेश बस्नेतलाई सिआइबी मनोज केसीको टिमले र नेपाल प्रहरीहरूले अहिले अनुसन्धान गरिरहेका छन्। साइबर ब्युरोले पनि अनुसन्धान गरिरहेको छ। महेश बस्नेत विरुद्ध अहिले शोभा पाठकले उजुरी समेत दिएकी छिन्। अहिले भने एमालेका महेश बस्नेत र ओलीको दायाँ हात मानिने महेश बस्नेतलाई पक्राउ गर्न अहिले सिआइबी टोली, नेपाल प्रहरी र साइबर क्राइममा उजुरी परिसकेको छ। अन्यथा नभनौँ कि महेश बस्नेतले आफूसँगै चक्कर चलाएको र आफ्नो लिभिङ टुगेदरमा बसलेकी प्रेमिका भनौँ या श्रीमती नै भनौँ, उनले शोभा पाठकलाई दोस्रो श्रीमतीका रूपमा प्रमाणित गरेर उनले लिभिङ टुगेदरमा बसेका थिए र अहिले शोभा पाठकको जीवनसँग शरीरसँग ठुलो खेलवाड गर्दै अहिले उनलाई छोडेको छ, अल्पत्र बनाएको छ। गुन्डा लगाएर शोभा पाठकलाई मार्नेदेखि लिएर लासै व्यक्तिको गायबै गरिदिने सम्मको धम्की दिएको छ महेश बस्नेतले। महेश बस्नेत विरुद्ध शोभा पाठकले पनि साइबर अनुसन्धान उजुरी दिइसकेकी छिन् भने त्यसै गरी महेश बस्नेतकी प्रेमिका मानिने शोभा पाठकले पनि जीवनमाथि सबै खेलबाड भएको हुँदा शोभा पाठकले साइबर ब्युरोमा मुद्दा समेत हालेकी छिन् भने नेपाल प्रहरी र सिआइमा पनि मुद्दा हालेको जानकारी आएको छ। र साइबर ब्युरोमा सामाजिक सञ्जालमा आफ्नै महेश बस्नेतले आफ्नो सामाजिक फेसबुकमा लेख्दै अश्लील शब्दहरू लेखेर शोभा पाठकलाई नै भन्ने जस्तो गरेर भन्दै शोभा पाठकले साइबर ब्युरोमा उजुरी दर्ता गरेकी हुन्। महेश बस्नेतलाई पक्राउ गर्न भनेपछि ओली अहिले डराएका छन्। महेश बस्नेत ओलीका दायाँ हात हुन्। ओलीको लागि काहीँ कतै पनि महेश बस्नेत अगाडि उठ्छन्, उभिन्छन् र ओलीको अगाडि खम्बा झै उभिएर महेश बस्नेत उभिन्छन् भने ओली पनि काहीँ कतै अब पक्राउ पर्ने नै छन्, किनभने अनुसन्धानको घेरा अनुसन्धान गर्न सिआइबी लागिसकेको छ। 2082 साल भदौ 23 र 24 गते जुन जे जे घटना भएको थियो जेनजीको आन्दोलनमा, त्यो 23 र 24 गतेको एउटा अनुसन्धान टोली आयोग गठन गरेको छ र त्यो आयोगले पनि देउवा, रमेश लेखक, ओली लगायतका अन्य जिम्मेवार पदमा बसिरहेका सम्पूर्ण मन्त्रीहरू, नेताहरूलाई एक एक गरी अनुसन्धानको घेरामा तान्दैछ। यो बेला पनि ओली किन डराएका छन् भने म पनि अनुसन्धानको घेरामा तानिन्छु र तानिने बेला कोही पनि मेरो साथमा बोल्ने हुँदैनन्। मेरो साथमा बोल्ने व्यक्ति नै महेश बस्नेत पनि जेलमा गइदिए भने, पक्राउ परेर जेल गइदिए भने आखिर मेरो साथमा आखिर को बोलिदिन्छ, बोल्ने मान्छे त कोही पनि हुँदैन भन्दै अहिले निकै डराइरहेका छन्। महेश बस्नेतलाई बचाउनको लागि ठुलो ठुलो उपायहरू गरिरहेका छन्। महेश बस्नेतको घरमा आइतबार नै छापा मार्ने हो, तर अहिलेसम्म पनि छापा मार्न सकिरहेका छैनन् भने एउटा आयोगले महेश बस्नेतलाई पनि पक्राउ गर्नुपर्छ र भनेर सूचना चाहिँ जारी गरेको छ। महेश बस्नेतले फेसबुकमा अश्लील शब्द प्रयोग गरेर स्ट्याटस लेखेको तपाईँले मैले खबर गरि नै हालेँ। जेनजीका सहजकर्ता मानिएका सुदन गुरुङले पनि महेश बस्नेतलाई चेतावनी दिएका छन्, म एमालेमा आउने होइन कि अब तपाईँको पछाडि महेश बस्नेतको पछाडि लागेर महेश बस्नेतलाई जेल हाल्ने हो भन्दै अहिले सुदन गुरुङले पनि अभिव्यक्ति दिइसकेका छन्। त्यससँगै दर्शकवृन्द, रवि लामिछाने छुट्ने सम्भावना बलियो रहेको छ, किनभने सुशीला कार्कीको नेतृत्वमा सरकार बनेसँगै रवि लामिछाने अहिले छुट्ने र रिहाई हुने र सफाई पाउने सम्भावना बलियो देखिरहेको छ। पूर्वतन प्रधान न्यायाधीश समेत रहेकी प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री हुनुभन्दा अगाडि रवि लामिछानेलाई दुई तिहाई सरकारले राजनीतिक प्रतिशोध गर्यो र रवि निर्दोष छ भन्दै राजनीतिक हस्ताक्षर अभियानमा साथ दिँदै सुशीला कार्कीले पनि हस्ताक्षर गरेकी थिइन्। मानौ कि रवि लामिछानेको समर्थन रविलाई झुटो मुद्दा लगाएको हो भन्नमा पनि सुशीला कार्की एकबद्धता जनाइसकेकी छिन्, सहमति भइसकेकी छिन्। अब छिटो ढिलो भए तापनि फागुन 21 गते अगावै रवि लामिछाने छुट्ने तयारी गरिएको छ। निश्चित गर्नुहोला, किनभने रवि लामिछानेको सहकारी ठगीको पनि एउटा प्रमाण छैन। जुन सहकारी ठगीका मुख्य नायक भनेका जीवी राई अहिले फरार छन् र दुई तिहाई सरकारले को मिल्यो महत्त्वमा जीवी राईले अहिलेसम्म पनि पक्राउ गर्न सकिरहेको छैन। तर रवि लामिछाने कुनै पनि प्रमाण नहुँदासम्म पनि अझैसम्म पनि पक्राउ गरेर जेलमै सडाइरहेका छन्। यो कुरा तपाईँले अवगत भएकै कुरा हो। अब रवि लामिछाने छुट्ने तयारीमा छन्, यो सम्भावना बलियो छ। फागुन 21 गते चुनाव हुनभन्दा अगाडि चुनावमा जाने गरी रवि लामिछाने त्यहाँबाट छुट्नेछन् भन्न मैले तपाईँले अवगत गराइ नै हालेँ। त्योसँगै दर्शकवृन्द, शिक्षा मन्त्री भएका महावीर पुन यति बेला कुनै पनि सुरक्षा गार्ड, तामझाम, आफ्नो सरकारी गाडी, सुरक्षाकर्मी बिना नै एक्लै काठमाडौँबाट एयरपोर्ट पुगे र एयरपोर्टबाट सिधै पोखरामा पुगेका छन्। पोखरामा पनि उनी एक्लै गएका छन्, एक्लै हिँडेका छन्, एक्लै बाटोमा कुदी कुदी कसैले पनि केही नभनिकन सर्वसाधारण जसरी नै एउटा मन्त्री भएको व्यक्ति कुदेर हिँडिरहेको छ, एक्लै हिँडिरहेको छ। मन्त्रीको अगाडि पछाडि धेरै गाडी हुन्थे, धेरै सुरक्षाकर्मी प्रहरीहरू, आर्मीहरू हुन्थे, तर महावीर पुनको अगाडि पछाडि केही पनि छैन। आखिर नेताहरूले पनि राम्रो काम गर्यो भने राम्रो हुने रहेछ भन्ने कुरा यहाँबाट पनि स्पष्ट हुने रहेछ। यदि नेताहरूले भ्रष्टाचार गरेन भने, नेताहरूले जनताको करलाई छलछाम गरेन भने, विकासका गतिका पूर्वाधारहरू अगाडि बढाइदियो भने, युवाहरूले नेपालमै रोजगार गरिदियो भने, केही न केही राम्रो काम गरिदियो भने नेताहरूलाई पनि डर हुने थिएन, अगाडि पछाडि लाइन लगाएर गाडीको लस्कर लग्नु पर्ने थिएन, आर्मी प्रहरीलाई सुरक्षा गार्डमा राख्न नपर्ने थियो। तर दुई तिहाई सरकार केपी ओली, देउबा, प्रचण्ड लगायतका अन्य एमाले काङ्ग्रेस माओवादीका नेताहरू आफ्नो अगाडि पछाडि लर्को लगाएर सुरक्षाकर्मी गाडीहरू लग्ने गर्छन्। तर महावीर पुनले सबैलाई सबक सिकाएको छ, कुलमान घिसिङले सबैलाई सबक सिकाएको छ कि हामीले राम्रो काम गरे पनि कोही केही गर्नेवाला छैन, एक्लै गए पनि हुँदो रहेछ त। यहाँबाट पनि बुझ्न सकिन्छ। आफ्नो शिक्षा मन्त्री महावीर पुन अहिले आफ्नो परिवारसँग दसैँ मनाउनको लागि पोखरामा गएका छन्। उनको परिवार पोखरामा बसोबास गर्दै आएको छ। त्यसैसँगै दर्शकवृन्द, दसैँ सुरु भएसँगै काठमाडौँमा करिब 5 लाख भन्दा बढी दर्शक जनताहरू काठमाडौँ छोडेर बाहिरीसँगै अहिले 5 लाख जनताहरू काठमाडौँ छाडेर बाहिरिएका छन्। काठमाडौँमा रोजगारीको सिलसिलामा, पढाइको सिलसिलामा गएका र विभिन्न क्षेत्रबाट, विभिन्न स्थानहरूबाट काठमाडौँ राजधानी बसेका नेपाली नागरिकहरू अहिले काठमाडौँ छाड्नेको लर्कस लागिरहेको छ भने 5 लाखभन्दा बढी जनताहरूले काठमाडौँ छोडिसकेको छ। यति बेला दर्शकवृन्द, विपिन जोशी कैलाली कञ्चनपुर घर भएका विपिन जोशी यति बेला इजरायल हमासको आक्रमण भएको थियो र युद्ध भएको थियो। युद्धपछि हमासको बन्धकमा भइरहेका विपिन जोशीलाई भने यति बेला विपिन जोशी पनि जिउँदैछन् भन्ने लिस्टहरू सार्वजनिक भएको थियो र ट्रम्प, यदि अमेरिका सरकार ट्रम्पले भने 20 बुँदे सहमति गर्यो भने लागू भएपछि विपिन जोशी भने सार्वजनिक हुनेछन्, विपिन जोशी नेपाल फर्किन पाउनेछन् भन्दै समाचार माध्यमहरूमा प्रस्तुत भएका छन्। हामीले खबर यति आएको छ, सामाजिक सञ्जालमा उठेका प्रश्नहरू हामीले भनेका हौँ। र दर्शकवृन्द, अहिले दसैँ बढीसँगै विभिन्न व्यापारहरूमा, विभिन्न यातायात सवारी चालकहरूमा विभिन्न भाडा असुल बढी महँगाई गर्ने भन्ने विषय कालोबजारी चलिरहेको छ। होसियार रहनुहोला। यदि तपाईँलाई महँगो सरसामान बेचिरहेका छन्, यदि तपाईँले महँगो भाडा दर वृद्धि गरिरहेका छन् भने नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। नजिकैको 100 नम्बर डायल गरेर तपाईँले प्रहरीले आफ्ना सुझाव सल्लाह प्रस्तुत गर्न सक्नुहुनेछ भने यसपछि गृह मन्त्रालय पनि र कुलमान घिसिङले पनि सवारी चालनहरूमा, यातायातहरूमा केही पनि भाडा वृद्धि भयो भने हामीलाई सिधै कल गर्नुहोस् भनेर पनि नम्बर छोडेको छ, इमेल छोडेको छ, त्यहाँ गएर पनि चेक गर्न सक्नुहुनेछ। हवस् दर्शकवृन्द, आजको अपडेटबाट हामीले छुटिन्छौँ। आजको अपडेटमा विशेष गरी महेश बस्नेत पक्राउपछि ओली डराएका छन्, रवि छुट्ने तयारीमा छन्। फागुन 21 गतेपछि रवि छुट्ने तयारीमा छन्। हेर्दै जाउँ के हुनेवाला छ। दुई तिहाई सरकार ढलेसँगै अझ एमाले काङ्ग्रेस माओवादी बरबराउँदैछन्। माओवादीबाट प्रचण्डले नेतृत्व छोडेसँगै काङ्ग्रेस र एमाले के गर्ने हो अब बुझ्नुपर्छ। हवस् दर्शकवृन्द, म छुटिन्छु, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला।
हवस् दर्शकवृन्द, आजको लागि यति नै, हामी छुटिन्छौँ। हवस् नमस्कार, जय नेपाल, जय नेपाली।